प्राय धेरै महानुभावको यही प्रश्न छ कि बिहान ब्रह्म मुहूर्तमा चाँडो कसरी उठ्न सकिन्छ भनेर। यो धेरैलाई समस्या भइरहेको छ। हामीहरू उठ्न चाहन्छौँ तर हाम्रो शरीरले साथ दिँदैन, एकदम अल्छी लागिरहेको हुन्छ र विशेष गरी त्यो जुन सिरक छ त्यो सिरक हामीहरूलाई 100 कुइन्टलको भारी लाग्दछ, त त्यसलाई हामीहरूले फाल्न सक्दैनौँ र ओछ्यान छोड्न सक्दैनौँ। एकदमै जिउलाई केले केले थिचेको जस्तो हुन्छ। प्राय सबैजनाले यस प्रकार प्रश्न सोध्ने गर्नुहुन्छ। त बिहान ब्रह्म मुहूर्तको समयमा उठ्नु पर्दछ भन्ने कुरा हामीहरू सबैलाई थाहा हुन्छ। ब्रह्म मुहूर्तमा उठेर भगवानको नाम जप्नाले अथवा कुनै पनि आध्यात्मिक साधना गर्नाले त्यो अरू बेलाभन्दा पनि धेरै गुणा फलदायी हुन्छ भन्ने पनि हामीलाई थाहा हुन्छ। तर यति थाहा हुँदा हुँदै पनि हामी ब्रह्म मुहूर्तमा उठ्न सक्दैनौँ। किन? तब म तपाईँहरूलाई बताउन जाँदैछु किन हामीहरूलाई ब्रह्म मुहूर्तमा एकदम आलस्यले छोप्दछ, हामी उठ्न सक्दैनौँ। त यो सुनिसकेपछि यहाँहरू सबैजना सम्भवत बिहान ब्रह्म मुहूर्तमा उठ्न सक्नुहुन्छ। यसको मुख्य कारण के हो भन्दाखेरि हाम्रो लाइफ स्टाइल अर्थात् हाम्रो दिनचर्या, हाम्रो जीवन कसरी हामीहरूले बिताइरहेका छौँ त्यसमा भर पर्छ। यदि हामीहरूले हाम्रो जीवन तमोगुणमय बनाएका छौँ, तमोगुणी तरिकाले बिताएका छौँ भने निश्चित रूपले हामी ब्रह्म मुहूर्त जुन प्रातःकालीन समय छ हामी उठ्न सक्दैनौँ। रजोगुणको समयमा पनि हामीहरूलाई उठ्न गाह्रो पर्दछ। त यसको लागि हामीहरूले सत्वगुणको स्तरलाई प्राप्त गर्नुपर्दछ। जब हामी सत्वगुणमा आउँदछौँ त्यसपछि हामीहरू बिस्तार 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 हामी आध्यात्मिक बन्दछौँ। हामीमा सत्वगुणको जुन प्रभाव हुन्छ त्यो प्रभावबाट हामी ब्रह्म मुहूर्तमा सजिलैले उठ्न सक्दछौँ। त्यसकारण सर्वप्रथम हामीले के गर्नु पर्यो भन्दा हामीले यस्तो कार्य गर्नु पर्यो जीवनमा, यसरी आफ्नो लाइफलाई मोल्ड गर्नु पर्यो जसद्वारा हाम्रो सत्वगुणको विकास होस्। भगवद्गीतामा बताएको छ तमोगुणको प्रभावले निन्द्रा, आलस्यता, प्रमाद आउँदछ अनि पागलपन पनि आउँदछ। र रजोगुणको प्रभावले के हुन्छ, कहिले हामीहरू एकदम एक्टिभ हुन्छौँ, कहिले हामीहरू एकदम प्यासिभ हुन्छौँ। अर्थात् हामी सधैँ एउटै पोजिसनमा अथवा एउटै स्पिडमा हामी जान सक्दैनौँ। त यसबाट पनि हाम्रो साधना के गर्न सक्छ, बिग्रन सक्छ। बिहान उठ्न हामी किन सक्दैनौँ भन्दाखेरि बिहान उठेर गर्ने के, मैले पहिला पनि बताएँ होइन, बिहान उठेर गर्ने के, हाम्रो माइन्डले त के इन्गेजमेन्ट खोज्छ, जब खोज्छ। त यदि हाम्रो माइन्डलाई हामीहरूले कुनै त्यस्तो विशेष जब दिन सकेनौँ भनेदेखि हाम्रो माइन्डले पहिले फिक्स गरिदिन्छ, ए मैले उठेर गर्नुपर्ने केही छैन, किन उठ्नु त म भनेर हाम्रो माइन्ड उठ्न चाहँदैन। जब हाम्रो माइन्ड उठ्न चाहँदैन अनि हाम्रो शरीर त हाम्रो मनको नियन्त्रणमा हुन्छ। भगवद्गीतामा कृष्ण भगवान्ले त्यही बताउनु भयो कि यो शरीर त मनको नियन्त्रणमा छ, त मन उठ्दैन भनेदेखि हाम्रो शरीर पनि उठ्न मान्दैन। जब हाम्रो मन उठ्दछ हाम्रो शरीर पनि उठ्दछ। हेर्नुहोस्, जो जो बिहान प्रातःकाल ब्रह्म मुहूर्तमा 3-4 बजेको समयमा उठ्न सक्नुहुन्छ उहाँहरूको शरीर उठेको हुँदैन, उहाँहरूको मन उठेको हुन्छ। यो मेरो आफ्नो व्यक्तिगत अनुभव पनि हो। जब हाम्रो मन उठ्छ त्यसपछि शरीर सुत्नै चाहँदैन, शरीर आफै उठ्न खोज्छ। किन? किनकि यदि हाम्रो मनमा इन्गेजमेन्ट छैन भनेदेखि हामी उठ्न सक्दैनौँ। त हामीले सर्वप्रथम के गर्नु पर्यो भन्दा बिहान उठेर मैले गर्ने के हो, त्यो मनलाई दिनु पर्यो। बिहान उठेर मन तिमीले जप गर्नुपर्छ, हरे कृष्ण महामन्त्र 16 राउन्ड मङ्गल आरतीभन्दा अगाडि अथवा यति यति राउन्ड तिमीले जप्नुपर्छ। बिहान उठेर तिमीले भगवद्गीताका यी श्लोकहरू पढ्नुपर्छ। बिहान उठेर तिमीले मङ्गल आरती गर्नुपर्छ, भगवान् राधाकृष्णको संसार दावानल गाउनु पर्दछ, तुलसीमा जल चढाउनुपर्छ, दियो बाल्नुपर्छ। र यस प्रकार जब हामी हाम्रो माइन्डलाई इन्गेज राख्दछौँ, जप दिन्छौँ, त्यो पनि एक दिनलाई होइन, एभ्री डे। प्रायः हामीहरूले के सोच्दछौँ भन्दाखेरि यो आध्यात्मिक कार्य, आध्यात्मिक साधना भनेको महिनामा हप्तामा एकचोटि गर्ने भनेर हाम्रो त्यो जुन कन्सेप्ट हुन्छ, तर त्यो कन्सेप्टलाई हामीहरूले आजैबाट आफ्नो मनबाट निकालेर फालिदिउँ। हामीहरूले यो एभ्रिडे गर्नुपर्छ। साधना भनेको प्रत्येक दिन निरन्तर होइन, त्यो निरन्तर हामीहरूले गऱ्यौँ भने मात्रै हामीले साधना सिद्ध प्राप्त गर्दछौँ, नत्र भने हामी सक्दैनौँ। त त्यो निरन्तर गर्नको लागि हामीहरूले हाम्रो मनलाई त्यो निरन्तर जब दिइरहनु पर्यो। एभ्रिडे त्यो काम हामीले मनलाई दिनु पर्यो। अनि त्यसपछि के हुन्छ, मन अकुपाइड भइदिन्छ। अकुपाइड भएपछि मनले मैले त्यो गर्नुपर्छ, मैले त्यो गर्नुपर्छ बिहान उठ्ने बित्तिकै भनेर उसले सोच्दछ र ऊ बिहान उठ्दछ। हेर्नुहोस् है, एकदम यो प्र्याक्टिस गरेको, यो बाहेक अर्को केही उपाय छैन। गीतामा भगवान् कृष्णले पनि त्यही बताउनु भयो, मनलाई कन्ट्रोल गर, मनलाई तिमीले खाली नराख, मनलाई तिमीले के देऊ, इन्गेजमेन्ट देऊ र यस प्रकार मन उठ्दछ। अनि अर्को एउटा कुरा के हो भन्दाखेरि हाम्रो जीवनशैली, हामीहरूले कस्तो जीवनशैली जिइरहेका हुन्छौँ। यदि हामी बेलुकाको समय, रातको समयमा अबेला सुत्दछौँ भनेदेखि हामी बिहान उठ्न सक्दैनौँ, हामीलाई त्यसमा गाह्रो पर्दछ, किनभने त्यसले तमोगुणको वृद्धि गर्दछ। जब हामी ठिक्क 9 बजे सुत्दछौँ, जस्तै यति बेला राइट now यति बेला 3:20 गएको छ, यो दास प्रत्येक बिहान भगवत कृपा गुरु कृपावश 3 बजे उठ्न सक्दछ। यसको लागि म मेरा परम पूज्य गुरु महाराजको श्री चरण कमलमा कोटी कोटी नमन गर्न चाहन्छु। उहाँकै कृपाले यो सम्भव भइरहेको छ र साथसाथै हाम्रो पनि प्रयासको आवश्यकता पर्दछ। हेर्नुहोस्, यदि हामीहरूले तमोगुणी जीवन जिउँदछौँ भने हामी उठ्न सक्दैनौँ। सत्वगुणी जीवनमा यदि हामी आयौँ भने हामी वास्तवमा हाम्रो लागि यी कार्यहरू कठिन लाग्दैनन्। जस्तै म मेरो आफ्नो व्यक्तिगत अनुभव यहाँहरूलाई सुनाउन चाहन्छु। रात्रिमा अबेलासम्म जागा रहनाले बिहान उठ्न सकिन्न। त्यसैले म के गर्दछु, प्रत्येक रात्रि 9 बजे म बिस्तारामा जान्छु र म सुतिसक्छु। 9 बजेभन्दा उता म कुनै पनि महत्त्वपूर्ण कार्य राख्दिनँ। यदि महत्त्वपूर्ण कार्य छ, गर्नुपर्ने कार्य छ भने पनि म गर्दिनँ। त्यसपछि म कुनै पनि कार्यलाई भ्यालु दिन्न। किन भन्दा I have to wake up. मेरो मनमा यो मैले सेट गरेको छु, म बिहान चाँडो उठेर मैले भगवानको नाम जप्नुपर्छ, मैले मङ्गला आरती गर्नुपर्छ, मैले आफ्नो दिव्य साधना गर्नुपर्छ। यो कुरामा म दृढ छु। भगवद् गीतामा पनि भगवान् कृष्णले के बताउनु भयो, सततम कीर्तयन्तो माम यतन्तश्च दृढव्रत नमसन्तश्च माम नित्यम। अर्थात् दृढ व्रत बन्नुपर्दछ हामीहरू, होइन? यदि हाम्रो व्रत दृढ छैन, एकदमै कमजोर छ भनेदेखि त्यसबाट हुन सक्दैन, असम्भव। त कृष्ण भगवान् हामीलाई दृढ व्रत बन्नको लागि हामीहरूलाई के को लागि फेरि कीर्तन गर्नलाई, कृष्णको भक्ति गर्नलाई हामी दृढ व्रत यदि छौँ भनेदेखि हामी निश्चित रूपले बिहान उठ्न सक्दछौँ। सो म दृढ व्रत रहेको हुन्छु यो कुरामा कि मैले ज्यादाभन्दा ज्यादा नाम जप्नुपर्छ, ज्यादाभन्दा ज्यादा भगवानको भक्ति साधना गर्नुपर्दछ। न ल्यापटप, न मोबाइल, न बुक रिडिङ, नथिङ। 9 बजे झाँटझुट्ट सबै कुरा बन्द गरेर त्यसपछि भगवान्लाई स्मरण गरेर म शयन गर्दछु र बिहान म आरामले 3 बजे उठ्न सक्दछु। र त्यसै गरी खानपानको कुरा गरौँ, घाम डुब्नुभन्दा अगाडि नै मैले भोजन गर्ने गर्दछु। हुन त यो सबैको जीवनमा यो व्यवहारिक हुन सक्ला अथवा हुन नसक्ला, त्यो तपाईँहरूमा निर्भर हुन्छ। तर मैले मेरो आफ्नो लाइफमा यसरी मेन्टेन गरिरहेको छु। जस्तै म 4:30 र 5 बजेको भित्र म प्रसादी ग्रहण गर्दछु र त्यसपछि म केही पनि लिन्न। किन भन्दाखेरि आयुर्वेद शास्त्रमा के बताएको छ भन्दाखेरि जति ढिला हामी भोजन लिन्छौँ त्यति धेरै हाम्रो तमोगुण वृद्धि हुन्छ, हाम्रो शरीर भारी बन्दछ र हामी उठ्न सक्दैनौँ बिहान। त्यसले हाम्रो जुन जठराग्नि छ, जठराग्निले एकदम भारी गर्दछ, किनभने पचाउनलाई टाइम लाग्दछ। त्यस कारणले जब हाम्रो पेट जब पेटले पचाउने काम गरिसक्छ त्यसपछि हाम्रो शरीर हल्का हुन्छ भनिएको छ। अनि हाम्रो निन्द्रा बिस्तारै बिस्तारै के हुँदै जान्छ, खुल्दै जान्छ भनेर यस प्रकार आयुर्वेदमा पनि बताइएको छ। सो त्यस कारणले जुन खानपानको टाइम छ त्यो टाइमिङ हामीहरूले सधैँभरि सुत्नुभन्दा 3-4 घन्टा, 4-5 घन्टा अगाडि नै हामीहरूले खानपान गरिसक्यौँ भनेदेखि त्यसबाट राम्रो हुन्छ, हामी बिहान उठ्न सक्दछौँ। र विशेष गरी बेलुका चाँडो सुत्ने हामीहरूले आदत गरौँ, यसबाट पनि हामी बिहान चाँडो उठ्न सक्दछौँ। र अर्को कुरा जुन अलार्म क्लक छ, कहिले कहिले हाम्रो मनले पनि हामीलाई ठग्दछ, होइन म उठ्छु, सबै कुरा खानपान पनि हामी टाइममा गर्दछौँ, सुत्ने पनि टाइममा गर्दछौँ, तर कहिले हामी फेल भइदिन्छौँ। किन? किनभने हाम्रो मनले हामीलाई चिटिङ गरिरहेको हुन्छ। हेर्नुहोस् है कसरी, किन भन्दाखेरि ए अब आज सुतौँ, के छ र आज, भोलिदेखि उठौँला नि भनेर हाम्रो मनले भनिदिन्छ। तर 1-2 दिन गर्दा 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 फेरि हामी तमोगुणमै जान सक्छौँ। त यस्तो अवस्थामा हामीले अलार्म क्लकको कसरी सहारा लिन सक्छौँ भन्दाखेरि अलार्म क्लकलाई हामीले आफू सुतेको ठाउँबाट अलिक टाढा राख्नुपर्दछ, जहाँ हाम्रो हात नपुगोस्। के हुन्छ भन्दाखेरि जब अलार्म लाग्दछ त्यसपछि हामीहरूले हातले भेटाउँदछौँ अनि अलार्म बन्द गर्छौँ अनि फेरि सुत्छौँ। हो, यो कदापि हुँदैन। हेर्नुहोस्, अलार्मलाई, यो मेरो आफ्नो व्यक्तिगत अनुभव हो, अलार्म क्लकलाई हामीहरूले आफूभन्दा टाढा राखौँ, कहीँ कतै राखिदिउँ एकदम, ताकि हामी बिहान त्यो अलार्म जुन छ बजेको अलार्म बन्द गर्नको लागि उठ्नु परोस्, उठ्नु परोस्। हेर्नुहोस् है, ओछ्यानको जुन सिरक छ सिरक फाल्नु परोस्, ओछ्यान छोड्नु परोस् त्यो बन्द, किनभने त्यसले झ्याउ गरेर। र अलार्ममा जुन रिङ टोन छ, अलार्म टोन छ, त्यो टोन पनि एकदमै झ्याउ लाग्ने टोन राख्नुहोस् तपाईँले, एकदम मेलोडियस टोन नराख्नुहोस्। हाम्रो मनले चिटिङ गर्दछ, मेलोडी फेरि आनन्दले मेलोडी सुनेर बस्दछ हाम्रो मनले सुतेर, होइन ओहो कस्तो मलाई चाहिँ ऊ भएर आनन्द आइरहेछ भनेर बस्दछ। यो मेरो आफ्नो व्यक्तिगत अनुभव तपाईँहरूलाई सुनाउँदैछु। सो के गर्न सक्नुहुन्छ भन्दाखेरि अलार्म क्लकलाई टाढा राख्नुहोस्, होइन हातले नभेट्ने ठाउँमा राखिदिनुहोस्। अनि तपाईँ उठेर जब त्यो अलार्म बन्द गर्न जानुहुन्छ त्यो बेलासम्म तपाईँलाई अलिअलि चिसोले अलिकति फ्रेस भइसकेको हुन्छ र तपाईँ उठ्ने बित्तिकै तपाईँले बत्ती बाल्नुहोस्।
जुन चहकिलो बत्ती, एकदम मधुरो बत्ती नबाल्नुहोस्, चहकिलो बत्ती बाल्नुहोस्। किन? किनकि हाम्रो यो आँखाको जुन रेटिना छ, यो जुन आई छ, यो आँखा जुन त्यत्रो लामो समय निन्द्राको कारणले गर्दाखेरि त्यो टालिरहेको हुन्छ, त्यो एक्टिभ हुँदैन त्यो। त त्यो जब खोलिन्छ बिस्तारै बिस्तारै त्यो प्रकाशले, विशेष गरी म त्यही गर्दछु, जब उठ्छु म 3-4 वटा उज्यालो बत्तीहरू आँखा खाने गरी बालिदिन्छु, एकैछिन निन्द्रा भागिदिन्छ, एकैछिन निन्द्रा जान्छ। मधुरो बत्तीमा के हुन्छ, आँखा इनएक्टिभ रहन्छ। यो साइन्सले पनि बताएको कुरो हो, तपाईँ आफै पनि चेक गर्न सक्नुहुन्छ। यहाँ भित्र जुन यसलाई के भन्छ, कोरोना भन्छ कि आइरिस भन्छ, के भन्छ, I don't know, होइन, पहिला त हामीले पढेको हो। त के हुन्छ भन्दाखेरि त्यसलाई जब लाइट पर्दछ त्यो खुल्दछ, एकदम एक्सपान्ड हुँदै जान्छ। जति धेरै त्यो एक्सपान्ड हुँदै जान्छ त्यति धेरै हाम्रो निन्द्रा भाग्छ, जति धेरै त्यो सानो बन्छ खुम्चिएर जान्छ त्यति धेरै हामीलाई निन्द्रा लाग्दै जान्छ। सो यसबाट पनि भूमिका खेल्छ, यो पनि हेल्पफुल हुन्छ, तपाईँहरूले गरिहेर्नुहोस्। र यस प्रकार टाइममा खाने, टाइममा सुत्ने, अनि त्यसपछि आएर चाहिँ अलार्म क्लकलाई ह्याकिङ गर्ने ट्रिक हो यो। टाढा अलार्म क्लक राख्नुहोस् र उठ्ने बित्तिकै झारझुट्ट बत्ती बाल्नुहोस्, उज्यालो चहकिलो बत्ती हो। यस प्रकार यहाँले निन्द्रालाई बिस्तारै बिस्तारै जित्दै जान सक्नुहुन्छ। सबभन्दा ठुलो कुरो त मन हो। मनलाई ट्रिट गर्नुहोस्, मनलाई बिहान उठेर भगवत भक्तिमा दृढतापूर्वक नाम जप गर्नमा लगाउनुहोस्। भगवत प्राप्ति, विशेष गरी राधारानीको चरणमा यसै जन्ममा प्राप्त गर्छु भनेर यो जुन दृढ संकृत सङ्कल्प जब हामी लिन्छौँ भनेदेखि, हुन त यी बाह्य कुराहरू, यी एक्सटर्नल कुराहरू, अलार्म क्लक, यो त्यो बत्ती सत्ती, यो एक्सटर्नल कुराहरू, यसले केही हामीहरूलाई असर गर्दैन अथवा यसको कुनै आवश्यकता नै पर्दैन। मेन भनेको जब हामी मनमा सङ्कल्पित हुन्छौँ त्यसपछि हाम्रो मन यति चमत्कारी छ, यसले सब कार्य हामीलाई गराइदिन्छ, हामीलाई बहुत सहायता गर्दछ। फेलर हुन सकिन्छ, आज फेलर भयो भोलि गर्नुहोस्, पर्सि फेलर भयो निकोर्सी गर्नुहोस्, तर हरेस नखानुहोस्। मैले यो गर्नु छ, गर्नु छ, म एक महान भक्ति साधक बन्नु छ, बन्नु छ, मैले राधारानीको चरणलाई यसै जन्ममा पाउनु छ, मैले आफ्नो जीवनलाई सार्थक गर्नु छ, यो दृढ सङ्कल्प लिएर अगाडि बढ्नुहोस्। राधारानीले कृपा गर्नु भइहाल्छ। जब उहाँले तपाईँलाई आफ्नो हस्तकमलले उठाइदिनुहुन्छ त्यसपछि के कुरा गाह्रो छ र? सबै कुरा सजिलो छ। राधे राधे, हरे कृष्ण। यहाँको दिन शुभ रहोस्। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।